माननीय श्री भानुभक्त ढकाल, समय 5 मिनेट। यस पछाडि माननीय श्री त्रिरत्न प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकताको बारेमा हामी छलफल गरिराखेका छौँ। माननीय अर्थमन्त्रीज्यूले 32वटा बुँदामा जे कुराहरूलाई अगाडि सार्नु भएको छ, सिद्धान्त त यी निकै राम्रा छन् र म सर्वप्रथम यो सिद्धान्त र प्राथमिकताको समर्थन गर्न चाहन्छु। यसलाई पूर्ण बनाउने सन्दर्भमा केही विषयहरूमा अर्थमन्त्रीज्यूको थप ध्यान गएको खण्डमा यसले अझै पूर्णता पाउने विश्वास मैले लिएको छु। यसको 1 नम्बर बुँदामा अर्थमन्त्रीज्यूले संसदका अधिकांश सदस्यहरूको समर्थनमा यहाँ यो राख्न पाउँदा गौरवको अनुभूति जे गर्नुभएको छ, अघिल्लो सरकारले नीति कार्यक्रम पास गरेको, आम निर्वाचनमा जनताले जनप्रतिनिधिहरूलाई विकासमा संलग्न गराउने चाहनालाई अनुमोदन गरेको र यो नीति कार्यक्रम प्रस्तुत गरिरहँदा प्राथमिकताको बारेमा जुन प्रस्तुत गरिरहँदा अर्थमन्त्रीज्यूले जुन गौरवको अनुभूत गर्नुभएको छ, यो प्राथमिकतापछि बजेटसम्म आइपुग्दाखेरि माननीय सबै सांसदहरूले अर्थमन्त्री पाएकोमा गौरवको अनुभूति गर्न पाऊँ भन्ने कुराको अपेक्षा मैले सर्वप्रथम गर्न चाहन्छु। दोस्रो, समृद्ध नेपाल सुखी नेपाली भन्ने 2 नम्बर बुँदामा छ। यो पढिरहँदाखेरि मैले दुईटा विषय गम्भीर रूपमा मेरो ध्यान आकर्षण भएको छ। एउटा, हाम्रो संविधानको धारा 37 मा सबै नेपालीहरूको आवासको अधिकारलाई ग्यारेन्टी गरेको छ, तर यो संविधान पढिरहेको बेला म अहिले मोरङ क्षेत्र नम्बर 3 को प्रतिनिधित्व गर्दै यहाँ आएको छु।
के भनेको? हजुर, के भयो?
त्यहाँ रहेका सुकुम्बासीहरूको जीवन मैले झलझली सम्झिराखेको छु। सुखी नेपाली समृद्ध नेपाल भनिरहँदा सुकुम्बासीहरूको समस्यालाई आधारभूत रूपमा अहिले पनि समाधान गर्न सकिएन भने त्यो समस्या कहिले समाधान हुन्छ सभामुख महोदय?
फेसबुकमा हो। ल त्यहाँ लिङ्क होला, हाल्नु पर्छ। मम्मीले ट्याग गर्नुपर्छ। आएन, केमा जानु?
यसर्थ द्वैत स्वामित्वको अन्त्य मात्र होइन, अव्यवस्थित बसोबास लगायतका समस्याहरूलाई समाधान गर्नको निम्ति पनि यो नीति कार्यक्रम आउँदाखेरि यसले प्राथमिकता पाओस् भन्ने कुरामा मैले यसलाई अलिकति जोड दिन चाहन्छु।
अँ, त्यहाँ सुकी टिभी है। अहिले गरिदिन्छु है। अहिले त्यहाँनिर मोबाइल युज गर्छु। त्यहाँ सुकी टिभी भन्दा नि तेरो नम्बर कति हो? 14।
त्यस्तै अहिले बर्खा लाग्न आँटेको छ। त्यो क्षेत्रमा जम्मा 4वटा खोला छन्, लोन्द्रा, चिसाङ, डाँस र बक्रा खोला, जहाँ अब 3 महिना यो बर्खा लागिसकेपछि जीवन धान्नको निम्ति मान्छेहरू आन्तरिक शरणार्थी भएर जीवन बिताउन बाध्य भइराखेको बेला नदी नियन्त्रणको कुरालाई सिद्धान्तमा मात्रै उठाएर विगतको जस्तो मात्रै भयो भने यसले पूर्णता पाउँदैन सभामुख महोदय।
ओके, ल।
यसर्थ म अर्थमन्त्रीज्यूको सरकारको नीति कार्यक्रम आउँदा खोला हाम्रा अभिशाप होइनन्, वरदान हुन्, विकासका यी मेरुदण्डको रूपमा यसलाई विकास गर्न सक्नुपर्छ भन्ने भावनाका साथ हामीले आत्मसात गर्न सक्ने गरी कार्यक्रमहरू ल्याउन सक्यौँ भने मलाई लाग्छ त्यतिखेर मात्रै सार्थकता रहनेछ। नभए 3 महिना आन्तरिक शरणार्थी भएर खोलाका किनारमा बाँच्नु परेका आम नेपाली जनताहरूमाथि हामीले नदी नियन्त्रणको यो सिद्धान्त मात्रै पिलाएर तिनीहरूका दैनिक जीवनको समस्याको समाधान गर्न सकिँदैन भन्ने विषयप्रति पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने लाग्छ। राष्ट्रिय गौरवका योजना र यी सञ्चालन गर्दाखेरि अब ठुला ठुला परियोजनाको बारेमा परिकल्पना गरिरहँदा हाम्रो 1 नम्बर प्रदेश, त्यसमध्ये पनि झापा, मोरङ र सुनसरीलाई प्रतिनिधित्व गर्ने गरी तम्बोर चिसाङ डाइभर्सन गरेर ती 3 जिल्लाको निम्ति सिँचाइ र खानेपानीको व्यवस्था गर्ने गरी सरकारले आफ्ना कार्यक्रम प्राथमिकतामा त्यो राख्यो भने त्यसले त्यो 1 नम्बर क्षेत्रका जनताको निम्ति अझ सहज गर्नेछ। विराटनगरको एयरपोर्टको क्षेत्र विस्तार गरेर पूर्वाञ्चल क्षेत्रभित्रका 1 नम्बर प्रदेशभित्रका सम्पूर्ण जिल्लाहरूमा त्यहाँबाट आन्तरिक प्रवाह गर्ने खालको स्थिति रह्यो भने पनि यसले सहयोग पुग्नेछ। यसर्थ सभामुख महोदय, म अन्त्यमा यति मात्रै निवेदन गर्न चाहन्छु।
हामीले विभिन्न व्यवस्था पार गर्दै अहिले सङ्घीय गणतन्त्र नेपालमा आए पनि हाम्रो नेपालमा विकासको अवधारणा भनेको पहुँच, अवसर र ओहदामा बसेका व्यक्तिहरूलाई विकासले खोज्दै आउने, जनताका सही प्रतिनिधिहरू पद, ओहदा र हैसियतमा नभएकाहरूबाट विकास भाग्दै जाने जुन विगतको परम्परा र अभ्यास छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा, त्यसको अन्त्य होस्, यही शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।